नमस्कार साथीहरू, थर्ड आई युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो भिडियो तपाईहरुको लागि ज्यादै नै महत्त्वपूर्ण हुनेवाला छ, किनकि मित्रहरू आजको यस भिडियोमा म पूर्ण रूपमा बताउनेवाला छु एउटा कमालको सेटिङ जसले तपाईको मोबाइललाई जीवनभर ह्याङ हुन दिने छैन। मित्रहरू, यो भिडियोलाई ध्यानपूर्वक हेर्नुहोला। यस भिडियोको लास्टमा म त्यस्तो तरिका बताउने छु जुन तरिकाले तपाईको मोबाइललाई कहिले पनि ह्याङ हुन दिने छैन। त्यसभन्दा पहिला म अन्य इम्पोर्टेन्ट र अल्टिमेट ट्रिक्स बताउने छु जुन तपाईको मोबाइलमा एप्लाई गर्न निकै नै जरुरी छ, चाहे त्यो तपाईको मोबाइल पुरानो होस् या नयाँ। आउनुहोस् भिडियो सुरु गरौँ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
Number 1, download update automatically off. यसो गर्नाले तपाईको मोबाइलमा इन्टरनेट एक्सेस पाउने बित्तिकै अटो अपडेट हुँदैन, जसले गर्दा मोबाइल फ्री रहन्छ। यसका लागि सर्वप्रथम सेटिङमा जानुहोस्, स्क्रोल गर्दै तल लानुहोस्, यहाँ सफ्टवेयर अपडेट देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यहाँ डाउनलोड अपडेट म्यानुअली देख्नुहुन्छ। मेरो यो रुट गरेको मोबाइल भएको भएर यस्तो देख्नु भएको छ। यहाँ अपडेट अटोमेटिक हुन्छ तपाईको मोबाइलमा, त्यसलाई अफ गर्नुहोस् र तलको यो सेड्युलेड सफ्टवेयर अपडेट छ, यसलाई पनि यसरी यहाँ अन हुन्छ, यसलाई अफ गरिदिनुहोस्। नम्बर 2, अटो श्रिङ्क डिसेबल। यसो गर्नाले एउटा एप्लिकेसनले अर्को एप्लिकेसनमा डाटा ट्रान्सफर गर्न पाउँदैन, जसले गर्दा तपाईको मोबाइल ह्याङ हुँदैन र ब्याट्री र इन्टरनेट डाटाको पनि बचत हुन्छ। यसका लागि सबभन्दा पहिला सेटिङमा जानुहोस्, स्क्रोल गर्दै तल लानुहोस् र क्लाउड एन्ड एकाउन्टमा क्लिक गर्नुहोस्, एकाउन्टमा क्लिक गर्नुहोस्, गुगलमा क्लिक गर्नुहोस् र यहाँ अटो श्रिङ्कलाई अफ गर्नुहोस्। यसका लागि यहाँ श्रिङ्कलाई, सबै श्रिङ्कहरूलाई यसरी अफ गरिदिनुहोस्। Number 3, auto update app do not auto update एपमा राख्नुहोस्। यसले गर्दा तपाईको मोबाइलको एपहरू अटो अपडेट हुन पाउँदैन र ह्याङ हुन पाउँदैन भने र्याम धेरै युज हुँदैन र प्रोसेस पनि हुँदैन। यसका लागि प्ले स्टोरमा जानुहोस्, तीनवटा लाइन यहाँ देख्नुहुन्छ, तीनवटा लाइनमा क्लिक गर्नुहोस्, स्क्रोल गर्दै तल जानुहोस्, सेटिङमा क्लिक गर्नुहोस् र यहाँ अटो अपडेट एप्स लेखेको छ, यसमा क्लिक गर्नुहोस्। यहाँ तपाईको डिफल्ट ओभर वाइफाई ओन्ली लेखेको हुन्छ, यसलाई तल do not auto update एपमा टिक गर्नुहोस् र डन गरिदिनुहोस्। इनबिल्ड एप डिसेबल, सफ्टवेयरसँगै अट्याच भएर आएका जुन दैनिक प्रयोगमा नहुने एपहरू छन् तिनलाई डिसेबल गरिदिनु पर्दछ। यसका लागि सेटिङमा जानुहोस्, एप्लिकेसनमा जानुहोस् र यसरी तपाईले एपहरू देख्न सक्नुहुन्छ, यसरी डिसेबल गरिदिनुहोस्। तपाई देख्न सक्नुहुन्छ मेरो फेसबुक अहिले डिसेबल भइसकेको छ। Number 5, limit background process and scale off. यसका लागि सेटिङमा जानुहोस्, एबाउट डिभाइसमा जानुहोस्, सफ्टवेयर इन्फर्मेसनमा जानुहोस्, बिल्ड नम्बरलाई 7 चोटि प्रेस गर्नुहोस्। यसो गरिसकेपछि तपाई ब्याक जानुहोस्, अझै ब्याक जानुहोस् र लास्टमा तपाई 7 चोटि प्रेस गरिसकेपछि डेभलपर अप्सन यहाँ तपाई देख्न सक्नुहुन्छ, डेभलपर अप्सनमा क्लिक गर्नुहोस् र स्क्रल गर्दै यसरी तल जानुहोस्। यहाँ तपाई लिमिट ब्याकग्राउन्ड प्रोसेस देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यहाँ बाई डिफल्ट स्ट्यान्डर्ड लिमिटमा टिक लागेको हुन्छ, नो ब्याकग्राउन्ड प्रोसेसमा क्लिक गर्नुहोस् र यसलाई स्क्रल गर्दै माथितर्फ जानुहोस्। यहाँ तपाई विन्डोज एनिमेसन स्केल देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। यसमा एनिमेसन is अफमा टिक गर्नुहोस्। फेरि ट्रान्जिसन एनिमेसन स्केल छ, यसलाई क्लिक गर्नुहोस्, यसलाई पनि एनिमेसन अफ गर्नुहोस्। त्यसपछि एनिमेटर ड्युरेसन स्केल छ, यसलाई क्लिक गर्नुहोस्, यसलाई पनि एनिमेसन is अफमा टिक लगाइदिनुहोस्। ध्यान दिनुहोस्, आफ्नो मोबाइलमा एउटा मात्र ब्राउजर राख्नुहोस्। Number 2, free up home page. तपाई यहाँ देख्न सक्नुहुन्छ मेरो होम पेजमा धेरै एपहरू छन्। यसो गर्नाले र्याममा धेरै लोड हुन्छ र मोबाइल ह्याङ हुने चान्सेस हुन्छ। त्यसर्थ कमसेकम एपहरू होम पेजमा राख्नुहोस्, जसले गर्दा तपाईको र्याम फ्री हुन्छ र ह्याङ हुँदैन। होम पेजलाई फ्री गर्नका लागि होम पेजमा भएको एपमा क्लिक गरिरहनुहोस् र रिमुभमा गएर छोडिदिनुहोस्, क्लिक गर्नुहोस्, रिमुभमा गएर छोडिदिनुहोस्। यसै गरी सबै एपहरूलाई रिमुभ गरिदिनुहोस्, जसले गर्दा र्याम फ्री हुन्छ र तपाईको मोबाइल ह्याङ हुनबाट बच्दछ। अहिले तपाई देख्न सक्नुहुन्छ मेरो होम पेज पूर्ण रूपमा खाली भइसकेको छ। यसरी खाली गरिसकेपछि तपाईले एपहरूलाई एप्समा गएर यसरी यहाँबाट चाहिँ युज गर्न सक्नुहुन्छ। र अर्को कुरा नम्बर 3 मा छ क्लियर केच। केचलाई तपाईले क्लियर गर्नुपर्ने हुन्छ। त्यसका लागि सेटिङमा जानुहोस्, एप्लिकेसनमा जानुहोस् र कुन एपको तपाईँ केच क्लियर गर्न चाहनुहुन्छ त्यो एपलाई क्लिक गर्नुहोस्। त्यसपछि स्टोरेजमा क्लिक गर्नुहोस् र तपाईँ यहाँ क्लियर केच देख्नुहुन्छ, यसलाई क्लिक गरिदिनुहोस्। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो केच क्लियर भइसकेको छ। यसरी सबै एप्सहरूको केचलाई क्लियर गरिदिनुहोस्।
आशा गर्छु आजको यो भिडियो तपाईको लागि अवश्य पनि सहयोगी र उपयोगी भयो भनेर, र साथसाथै आशा र विश्वास पनि गर्छु कि थर्ड आईलाई सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु भयो भनेर। भुल्नु भएको भए तपाईँ मोबाइलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइबको लोगोमा औँला लानुभयो भने सब्सक्राइब लेखेको देख्नुहुन्छ, त्यहाँ टच गरिदिनुहोस्। यदि कम्प्युटरबाट हेर्दै हुनुहुन्छ भने त्यही लोगोमा कर्सर लगेर सब्सक्राइबमा क्लिक गरिदिनुहोस्। म यहाँको सहयोगको सदैव आभारी रहनेछु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस् र हेर्दै गर्नुहोस् थर्ड आई। हस्त यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।